अनमोलसँग भिड्न त चाहिँ यो त मलाई जहाँसम्म लाग्छ बाघ र स्यालकै लडाइँ हुन्छ जस्तो लाग्छ।
त्यसमा भएको जुन मेसिन गन चलाइछ नि पूजा शर्माले यत्रो सलमान खानले जस्तो पुरै भ्यान्ड हल्का हल्का चाहिँ मलाई लागेकै हो तर।
यही जेठ 10 गते रिलिज गर्ने भनिएको पूजा शर्माको दानवी मुभी, जसमा एकदमै खतरा चाहिँ एक्सन्सहरू चाहिँ देख्न सकिन्छ, त्यो मुभी चाहिँ सारेर चाहिँ पूजा शर्माले असार 7 गते रिलिज डेट तोकेकी छिन्। अब धेरैजना व्यक्तिहरूले भनेका छन् कि पूजा शर्मा डराएर जुन ठुला ठुला स्टारहरू छन् अनमोल केसी र यतापट्टि प्रदीप खड्का, पौल शाह अनि त्यसपछि आर्यन सिग्देल, यिनीहरूको फिल्म जुन फर्की फर्की र पूजा सार्की चाहिँ योसँग डराएर चाहिँ उनी अब मेरो फिल्म चाहिँ यसमा चाहिँ दुईजना चाहिँ ठुला ठुला खेलाडीहरूको भिडन्तमा चाहिँ मेरो फिल्म चाहिँ फ्लप खान सक्छ भनेर डराएर डेट सारेको हो भनेर धेरैजना व्यक्तिहरूले भनिरहेका छन्। तर पूजा शर्माले फेरि यो विषयलाई चाहिँ खण्डन पनि गरेकी छिन्। त्यो विषयमा आज हामी चर्चा गर्नेछौँ। आजको यस कार्यक्रममा हामीसँग हुनुहुन्छ फिल्मी क्षेत्रका विश्लेषक रघु ढकालजी। स्वागत छ सर तपाईँलाई यस कार्यक्रममा।
हजुर नमस्ते सबैजनालाई।
तपाईँले के भन्नुहुन्छ यस विषयमा? पूजा शर्मा साँच्चै डराएर पछि हटेकी हुन् अथवा एउटा बिजनेसको हिसाबले अथवा उनको काम अझै नसकेको हुनसक्छ त्यो हिसाबले चाहिँ उनी सरेकी हुन्?
होइन, उनी डराएर त पछि हटेकी होइनन् होला होइन। अब उनले आफैले अन्तर्वार्तामा पनि भनेकी छन्, म डराएर पछि हटेको होइन, मेरो एक्सन फिल्म छ, एकदमै राम्रो छ, मेरो कामप्रति मलाई पुरा विश्वास छ भनेर उनले एउटा अन्तर्वार्तामा भनेकी छन्। त्यो अन्तर्वार्ता हेर्न सक्नुहुन्छ तपाईँहरूले।
तर यस्तो हो नि त सर, फेरि आफैले आफैलाई डराए त कहाँ भन्छ नि त नि मान्छेले।
त्यो त भन्न त भन्दैनन् भए पनि।
फेरि पनि एकचोटि हेरौँ न त, के अरे पूजा शर्माले के भन्छन्, ल लगाउनुहोस्।
अब यो एउटा कुरा के, जब दानवी पछि सर्यो नि त्यति बेला चाहिँ के थियो भने अनमोलसँग चाहिँ पूजा भिड्न चाहन्थ्यो, तर जब पूजा सार्की आयो तब चाहिँ अलिकति डराएर पछि हट्या हो कि भन्ने कुराहरू नि कतै कतैबाट आइरहेको थियो क्या।
आम्मा
आमामा के हो, अनमोलसँग चाहिँ भिड्न चाहन्थे रे?
के हो यो,
त्यस
अनमोलसँग भिड्न सक्थिन् भनेपछि
अनमोलसँग भिड्न त चाहिँ यो त मलाई जहाँसम्म लाग्छ बाघ र स्यालकै लडाइँ हुन्छ जस्तो लाग्थ्यो। अनमोल बाघ, यता चाहिँ स्याल।
होइन, यिनी पनि कमजोरी त छैनन् है फेरि।
होइन, यिनको कमजोरी मैले मान्दिनँ होइन। कमजोरी जस्तै पूजा शर्माको फिल्महरू कस्तो खालको फिल्म चल्छ जस्तो लाग्छ भने मलाई लभ स्टोरी त्यो टाइपको चाहिँ उनको चाहिँ पहिल्यै जनर हो नि त। तर अब एक्सन चाहिँ अलिकति मैले पनि हेरेँ त्यसको ट्रेलर है, त्यसको एक्सन चाहिँ अलिक मलाई त्यति खास लागेन। तपाईँलाई कस्तो लाग्यो?
ट्रेलर ठिकै हो र त्यसमा भएको जुन मेसिन गन चलाइछ नि पूजा शर्माले यत्रो सलमान खानले जस्तो पुरै भ्यान्डमले जस्तो मेसिन गन चलाउँछिन् कि
त्यो मेसिन गन त पुरा यता यो हिन्दी फिल्म एनिमलको चाहिँ कपी हो कि जस्तो लाग्थ्यो, त्यस्तै त्यस्तै टाइपको एनिमलको चाहिँ अब ठुलो ट्रक टाइपको थियो होइन, यता चाहिँ फेरि त्यो अलि नसुहाएको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्यो?
सुहाउन त ठिकै छ, त्यस चलचित्र त हेर्न
हल्का हल्का त दाइ होइन, म तर कसैलाई बिल्ला हान्न खोजेको होइन, हल्का कार्टुन जस्तो चाहिँ लागेको थियो मलाई मेसिन गन त।
हल्का हल्का चाहिँ मलाई लागेकै हो तर।
हो कि त? तर बिल्ला हान्न खोजेको होइन, फेरि हाँस्यो भन्दा फेरि दर्शकहरूले सोच्लान् कि है पूजा शर्माको फ्यानहरू होलान् फेरि त्यहाँ।
तर पनि पूजा शर्माले यो रिलिज डेट चाहिँ अलिकति उता सारेर चाहिँ एकदम राम्रो गरिन् के,
प्रयास त जस उनले राम्रो गरेछन् एक्सनको,
राम्रो गरिन्। किन भन्दा भिडन्त गरेर त घाटा त आफैलाई हुन्छ नि त। दर्शकहरूले किन प्रतिस्पर्धा गरेर दर्शकहरूलाई किन जुदाउने बेकारमा होइन। अहिले जुन यो काम गरेकी छन् यो चाहिँ एकदम राम्रो हो। अब अगाडि हेरौँ न उनले के भन्छन् है।
ठिक छ, यस युनिक कन्सेप्ट होइन, एउटा लेडिज चाहिँ एक्सनमा गएको त राम्रो त राम्रो हो,
मलाई त्यहाँमाथि एउटा लभ स्टोरी मुभी, एउटा एक्सन मुभी डिफ्रेन्स छ नि त। तर अर्को आइसकेपछि म उनीहरूसँग पनि डराएको होइन, किनभने हामी एकअर्कामा त्यो जुद्धेपछि चाहिँ कस्तो भने त्यो फिल्म हराउँछ
राइट,
यो हो नि त पोइन्ट यो हो कि यस्तो दिमाग पनि सबैजनाको आउन जरुरी छ।
भन्ने डर भएको। जस्तै अहिले पनि त हेर न, जस्तै दुईटा फिल्म छ, तर कसैले यसको पनि फ्यान होला, उसको पनि फ्यान हो, तर दुइटैको एउटै मान्छेको फ्यान पनि हुनसक्छ नि त। तर कुन चाहिँ हेर्ने बिचरा फर्स्ट डे नै भन्ने खालको त्यो अलिकति उनीहरूलाई पनि कन्फ्युजन नहोस् होइन, त्यो भनेर नै।
हो सही कुरा हो नि त,
अनि म चाहिँ यसमा कन्फ्युजनमा म छिर्दिनँ भनेर चाहिँ म आउट भएको।
सही हो,
अब
एकदमै सही हो नि त।
हो,
दाबाईको पनि सुटिङ सुरु भइसकेको छ र एउटा लुक्स पनि आउट भएको थियो होइन, कस्तो भइरहेछ अनि त्यो लुक्सलाई लिएर?
भनेपछि त उनले खास यस्तो रहेछ, ऊ चाहिँ त्यो भिडन्तमा चाहिँ म किन परेर होइन, एउटा बिजनेस पर्सपेक्टिभले उनले हेरेछ, राम्रो हो नि त त्यो सोच त वास्तवमा होइन।
एकदम राम्रो
एउटा फिल्म अब तिन तिनवटा बबाल बबाल मुभी लडेपछि त जस्तै उदाहरणको लागि फर इक्जाम्पल कोही व्यक्ति चाहिँ अनमोल केसीको पनि फ्यान होला, पूजा शर्माको पनि फ्यान होला, उसँग बजेट लिमिटेड छ भने ऊ फिल्म अब कसको हेर्न जाने त, त्यस्तो हुन्छ नि त।
भयो। अब
त्यो भएपछि त उसको पैसा त एकतिर मात्रै गयो नि त, बाँडियो नि त। त्यो हिसाबले त अब अनमोल केसीको हेर्न गयो भने पूजा शर्मालाई घाटा लाग्यो, पूजा शर्माको हेर्न गयो भने अनमोल केसीलाई घाटा लाग्यो। यसरी चाहिँ दुईवटा फिल्मको लडाइँ भएको बेचमा फेरि अर्को तिनवटा फिल्म भयो भने त तिनजनाको भागमा चाहिँ बजेट बाँडिने भयो, त्यसपछि तिनटै फिल्म चाहिँ राम्रो नकमाइ हुनसक्छ तिनटैको, हो कि त?
हो हो, त्यही भएर पनि पूजा शर्माले अहिले जुन यो निर्णय गरिन् होइन, असारको 7 गते रिलिज डेट चेन्ज गरिन्, त्यो चाहिँ उनको चाहिँ एकदमै यो यसलाई चाहिँ उनका नमस्ते नै गर्नुपर्छ कि।
होइन, यो चाहिँ उनको चतुराई हो जस्तो लाग्छ मलाई।
होइन, चतुर्याइ भन्नाले होइन, चतुर्याइ भन्नाले कस्तो भने एउटा चतुर्याइ भन्नाले नेगेटिभ वेमा मैले भन्न खोजेको नि, चतुर्याइ भनेको एउटा चाहिँ बाठोपन के हो नि त। जे भए पनि आफ्नो फिल्ममा त्यत्रो पैसा लगानी गरेको हुन्छ, अब करोडौँ लगानी गरेको होला होइन, त्यो डुब्यो भने त गएन मान्छे।
हो हो
एउटा सानो बिजनेस गर्ने बेलामा मान्छे 1 लाख रुपियाँ लगानी गरेर एउटा बिजनेस गर्ने बेलामा त मान्छेले चाहिँ त्यसबाट कति कमाइ होला भन्ने सोचेको हुन्छ।
हो,
एउटा सामान किन्ने बेलामा त यो सामान बिग्रियो भने यसबाट मलाई कति घाटा लाग्छ भन्ने सोचेको हुन्छ भने एउटा करोडौँ लगानी गरेर फिल्म बनाउने बेलामा त चतुराई त अप्नाउनु परेन।
पर्छ पर्छ।
हो, त्यही चतुर्याई चाहिँ यिनले अप्नाइन् जस्तो चाहिँ मलाई लाग्छ। तपाईँलाई के लाग्छ?
हो, उनी एकदमै बाठी पनि हुन्, बेकारमा यो भिडन्तमा सोत्तर भइन्छ कि भनेर उनले धेरै सोचिन् होइन र।
हो, डराएर भन्ने चाहिँ त्यो हिसाबले चाहिँ बुझ्नु चाहिँ यसलाई भएन जस्तो लाग्छ मलाई पनि।
भएन भएन, उनलाई यसरी डराएर भागिन् भन्न हुँदैन कि पूजा शर्माले एकदमै ठिक गरिन्।
तर
यसको सट्टामा अब भनौँ न हाम्रो पूजा सार्कीले पनि त्यही गरिदिएको भए बरु राम्रो हुन्थ्यो कि होइन।
हो, कमसेकम अनमोल केसीको डेट अगाडि नै आएपछि त पूजा सार्कीले पनि सारिदिएको भए त ठिक हुन्थ्यो नि त होइन।
र प्रदीप खड्का, पल शाह अनि त्यसपछि आरएन सिग्देलका फ्यानहरूले पनि यही चाहन्छन् कि प्रतिस्पर्धामा नजानुहोस् होइन, तपाईँले एकदमै रिलिज डेट यस्तो टाइममा गर्नुहोस् कि एकदम सिचुएसन पनि एकदमै राम्रो होस्, भिडन्त नहोस्, प्रतिस्पर्धा नहोस् है।
हो, भनेपछि ल ठिक छ, र एकदमै राम्रो हो। जस पूजा शर्माले चाहिँ लिएको निर्णय राम्रो, हाम्रो विचारमा पनि चाहिँ होइन, पूजा शर्मा चाहिँ डराएर होइन कि एउटा बिजनेसको हिसाबले होइन, भिडन्तमा किन जाने, आफ्नो पर्फर्मेन्स राम्रो छ भने त यदि सिङ्गलै स्क्रिनमा चल्यो भने पनि होइन, अरू फिल्मसँग भिडन्त भएको छैन, ऊ मात्रै त्यो फिल्म मात्रै चलिरहेको छ भने पनि चाहिँ अब यदि कन्टेन्ट राम्रो छैन भने त फ्लप खान्छ नि त। हो, त्यो हिसाबले चाहिँ उनले सोचिन होइन। त्यही भएर अब एउटा आफ्नो फिल्म राम्रो छ, यसले राम्रो गर्न सक्छ भन्ने उसलाई लाग्छ भने त्यसमा चाहिँ किन चाहिँ जुदाउने होइन, छुट्टै रिलिज गर्यो भने कमसेकम राम्रो कमाउन सकिन्छ भन्ने हिसाबले बिजनेसको हिसाबले सोचेको हो। एकदमै राम्रो त्यो सोच हो जस्तो लाग्छ मलाई पनि। तपाईँहरूले पनि डराएर हो भन्ने सोच्नुहुन्छ भने त्यो चाहिँ वास्तवमा चाहिँ वास्तविकता चाहिँ होइन, हो कि भन्नु?
हो। र यदि तपाईँहरू पनि पूजा शर्माको ठुलो फ्यान हुनुहुन्छ, फिल्म दानवीको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला है। पूजा शर्माका फ्यानहरू सबै हाजिर हुनुहोस् है कमेन्ट बक्समा।
र अर्को कुरा चाहिँ यदि पूजा सार्की फिल्मले पनि आफ्नो डेट सार्नुपर्छ भन्ने जस्तो लाग्छ भने चाहिँ तपाईँले त्यो विषयमा पनि कमेन्ट बक्समा चाहिँ आफ्नो कमेन्ट दिनु होला। आजको लागि यति नै, अर्को भिडियोमा फेरि यस्तै फिल्मी रिभ्यूसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। Have a good time.
नमस्ते।